अहिले उब्रियो भने पोको पात लगाइदियो भन्नु त थियो।
होइन, भान्जीले पस्केपछि पो त बोलाउनु पर्छ त सबैजनालाई।
हेलो एभ्रिवान, गुड मर्निङ जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गर्दैछु। खुसीको कुरा त आज म 5:30 बजे नै उठेँ साथीहरू, 7-8 बजे उठ्ने मान्छे आज त हेर्नु न 5:30 बजे नै उठेँ म। उठेर अनि त्यसपछि पिसाब फेरेर बसिरहेको छु होइन। आज त स्पेसल साउने सङ्क्रान्तिको दिन साथीहरू। के छ, कसो छ, के के पाक्दैछ तपाईँहरूको घरतिर? अनि आज त हाम्रो घरमा कति धेरै पाहुना आउनुहुन्छ भने बेलुका म तपाईँहरूलाई देखाउँछु। आज त मैले बिहानदेखि बेलुकासम्मको भिडियो बनाउने छु है साथीहरू, हेर्दै गर्नु होला होइन। अनि अहिले चाहिँ हामी काममा धमाधम छौँ। हाम्रो टुका चाहिँ यहाँ बिहानै उठ्ने बित्तिकै भाँडाकुँडा सानाक सुनेक गर्दैछिन्। आज त हाम्रो घरमा मिटिङ पो छ त होइन? के अरे मम्मी? आज हाम्रो घरमा पाहुना 22 जना आउनुहुन्छ अरे, थाहा छ मम्मीले अघि भन्नु। अनि मुख्य कुरो इटहरीमा यति गर्मी थिएन, यति गर्मी थिएन हाम्रो गाउँमा। अहिले सेरेर भर्खर उठेको नि त, त्यही भएर म त लुगा पनि लगाएको छैन। गर्मी जाडो भइरहेछ क्या अहिले चाहिँ। कति कति आनन्द होइन भेना हाम्रो सुत्नु। अँ त्यही भएर त कत्लै कत्ला देखिरहेको रहेछ त। किन धुनु पर्यो त मुख अनि बिना पत्तामा?
राम्रो हुनुलाई नि। ए होला के को
के भएको छ र कट्टु बनाउनु? यस्तो सेक्सी सेक्सी छ मेरो जीवन। ए आज त साउने सङ्क्रान्ति, घर पनि भत्केर यस्तो भइरहेछ। अब एकछिनमा को गएको छ गोबर खोज्नु? अरनीले घर लिप्छ आज। म रातो माटो दलिदिउँ कि होइन, तर त्यसले नै गर्छ सधैँ। म त दोकान जानुपर्ने, हिजो सामान उहाँ भिरमा छोडेर आएको छ। अब अहिले फोन गर्नुपर्ने छ गाडीलाई।
हिजो टाइममा आउँछ होला गाडी त होइन?
ल
हिजोको समयमा त आउने।
यहाँ हेर्न सुँगुरको मासु, हिजो बेलुका सुँगुरको मासु खाएको बोसो त के थिलिक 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 थिलिक। अब म चाहिँ के गर्नु, दिनभरि घरमा बसेर यताउति गर्दै भ्लग बनाउनु पाएँ पाएन। जहिले म चाहिँ अनि खालि दोकानतिर कुद्नुपर्छ, अनि उहाँ गयो बिना पत्तामा के चाहिँ बनाउनु उहाँ गएर, अनि त्यही भएर अब जे हुन्छ त्यही बनाउँछु।
भ्लग बनाउनु मान्छे बोक्सी जस्तो
बोक्सी जस्तो होइन ल, म भर्खर उठेको त्यही भएर। ए त्यही पनि मैले त गिफ्ट पो पाएको छु त हिजो। यहाँ मलाई मित्र कतिले किनिदिनु भएको हिजो। हिजो बेलुका मलाई सेकुवा खाने अफर आएको थियो नि, फेरि राति हुन्छ 10 बजे राति के जानु अन्त नगएको। अँ है त्यति राति हुँदा कुदी हिँड्छ होला हौ।
के सुँगुरको।
उहाँ को को मान्छे, को को कतिजना मान्छेहरू थियो होला, कहाँ जानु लाजेँ म त।
अनि त्यो बोलाउनु जाउँ भन्ने चाहिँ को त?
मित्रकला दिदीको बुढा क्या।
ए
ल हेर्दै गर्नु होला साथीहरू, के के हुन्छ कसो हुन्छ आजको हाम्रो सङ्क्रान्तिको भिडियोहरू।
गाडी गयो कि गएकै गएकै के हो?
Mummy good morning.
Good morning.
के गर्नु भएको?
यतिको त पखालियो।
कामै हुँदैन नि दिदी।
के अरे होइन?
ए दिदी भन्नुहुन्छ नि, धेरै मान्छे दुईजना मात्रै भन्नुहुन्छ नि, धेरै मान्छे झन् कामै हुन्न।
कोलगेट त सकिन आँटेछ, म
मन्जनको कामै।
सानो ल्याएको मैले अस्ति।
अर्को लिएर आउँछु भने। ल साथीहरू हेर्दै गर्नु होला। अब यहाँ फुलबारी गोड्नु पर्यो म, मेरो फुलहरू यहाँ गोड्नु पर्ने छ क्या।
यसमा यसले छ भन्दै थियो साथी। ओ कोही त गमला खाली नै भएको छ कुखुराले।
कुखुराले त वाक्कै बनायो, अझ लानु है हाम्रो कुखुराहरू।
उखालेर फ्याल्ने, उखालेर फ्याल्दैन।
यो हेर्नु न, यो चाहिँ खाउँ खाउँ जस्तो नि, गरम गरम टोक्नु जस्तो।
खानु क्या गरम चिलाउँछ पो हिजो अस्ति हात ठोकिनु त्यस्तो उसले चिलाउँछ त।
खाउँ खाउँ जत्तिकै खान्छ। अनि त्यो पनि आफै फुलै हुँदैन।
फुलै हो।
फुल छ यो पनि, पोहोर एउटा सेतो यति लामो फुलेको थियो, एउटा मात्रै फुलेको थियो।
टक।
टक्क यो फुलहरू मेरो मेहनत थोरै छ यहाँ, हेर्नु न यहाँ। तर यो अकबरे खुर्सानी चाहिँ कहिले फल्ने
सार्नुपर्छ है पानी परेको बेला।
हो? यो कत्रो छ कि?
माथि पुगेर अर्को।
ए यो टमाटर, यो फुलबारी गोड्छु साथीहरू, ल हेर्दै गर्नु होला है त। धेरै यहाँ भिडियो फेरि हातले पनि भ्याउँदैन, हातले भ्याउँदैन। अस्ति मैले क्या तलतिर तराईतिर जानुभन्दा अगाडि यो आँप क्या काँचो किनेर राखेको थिएँ 1 केजी। ठिक्क आइपुग्दाखेरि ठिक्क पाकेको रहेछ क्या। यो चाहिँ हिजो मैले अस्तिको दिन ल्याएको नयाँ चक्कु, हिजै उद्घाटन भइसकेको यसको। हिजो जसमिनलाई आँप काटेर हेर्नु त साथीहरू, वाह कस्तो दामी पाकेछ। ल हेर्नु साथीहरू, आँप एकदम अर्ग्यानिक आँप, तर दुईवटा चाहिँ पाकेन छ, एउटा त राखेको यो अनि यो एउटा पाकेन छ मजाले, अरू त पाएछ। ल खाउँ है साथीहरू, को को खाने हो? ल सबैजना खाऊँ है, म त यति खाएर जान्छु दोकान। आँप नखाने
खुसी लाग्यो बेला।
जस्मिनलाई राखिदिनु, घरमै खानु,
ठिकै यो बाटो छोडो।
बिहान बिहानै खाइयो।
गोबर चाहिँ आँखाले चाहिँ कम्ता घुमेर आज म मम्मीले गर्दाखेरि
माटो
खुसी त नखाने अरे। अरे।
भत्किएको त मजाले टाल्नु है, चिल्लो पारेर।
गुलियो होला
मम्मीलाई नदिने नि, बुवा मम्मीलाई नफाल, नफाल है सुँगुरलाई।
यो जस्मिन, त्यो पनि गुलियो छ, खासै अमिलो छैन। ए खासै अमिलो खानु न।
खाएँ मैले, तर कोया रहेछ है यो त।
यो जस्मिनलाई राखिदिनु ल। के तपाईँहरूलाई पनि यसरी नै घर सरसफाइ गर्ने, घर लिपपोत गर्ने मान्छे चाहिएको छ? तपाईँहरूको घर भत्केर बर्लाङ बुर्लुङ भएको छ र अनि तपाईँहरू आफ्नो घर चिटिक्क बनाएर चिल्लो पारेर लिप्ने मान्छे चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोला, म कामदारको खोजी गरिदिनेछु भन्नु अरे। टडाङ टडाङ टडाङ। ल हाम्रो अरानी चाहिँ आज यहाँ घर लिप्दैछिन्। रातो माटो हालेपछि भरे चिटिक्क हुन्छ। सुसिना र म चाहिँ जेसिबीको ड्राइभर भइरहेछौँ क्या अहिले। हामीले अहिले भर्खर चलाएको नि। नेपालको झन्डा हेर्नु त पछाडि कस्तो राम्रो फर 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 गरेर। ओहो आज त नुहाएको म कस्तो सफा सर्लक्क आनन्द भइरह। हेर न फेरि यहाँ लापा खेलेको। हो गर्मी, यो भित्र त कति गर्मी हुँदो रहेछ, कसरी चलाउँदो हे भगवान्। नाकमा घाउ निस्केछ त। ल हेलो हेलो साथीहरू, अहिले चाहिँ म मेरो माइली बहिनीको घरतिर जाँदैछु। किनकि आज त घरमा कति धेरै पाहुना नै पाहुना हुनुहुन्छ। म चाहिँ फेरि सङ्क्रान्तिको बेलामा बहिनीको घर कुद्नु परिरहेछ। ओ छोड्ने लड बाटो छ त्यस्तै अप्ठ्यारो, अनि अहिले त नगई नहुने भयो क्या। किनकि मेरो औषधि छुटेको थियो कि, अनि आज माइली बहिनी चाहिँ आउँदैछ तराईदेखि, घर आइपुग्यो होला अहिले। हामी पनि अनि जाँदैछौँ अब औषधि लिनको लागि चाहिँ। यहाँ लेकतिर आइसकेको छौँ। मेरो बहिनीको घर चाहिँ लेकतिर पर्छ। तर एकछिन म औषधि लिएर फर्किहाल्ने कि उहाँ गएर भ्लग स्लग बनाइराख्छु। किनकि अहिले घरमा धेरै पाहुनाहरू छ, फोन पनि आउँदैछ, अरानीले फोन पनि गर्छ। छिटो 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 गएर औषधि आजको लागि नै औषधि अस्ति छोडिएछ क्या। म बेहोसी मान्छे, अनि अङ्कलको औषधि मेरो औषधि छोडेर आएछ, अनि त्यो भएर त्यो औषधिहरू लिनको लागि हिँडेको भयो। हेर्नु साथीहरू, झन्डै लडो। यस्तो बाटो जानुपर्छ मेरो बहिनीको घर। तर कस्तो राम्रो छ हेर्नु यो सिनहरू चाहिँ पुरै बबाल छ, तपाईँहरूले सोच्नै नसक्ने खालको बाटो छ साथीहरू। पुग्न पुग्न लाग्यौँ हामी चुइगम चपाएर, चुइगमको रस नै सक्यो। मैले घरदेखि हिँड्दादेखिको यो चुइगम चपाएको। हेलो हेलो साथीहरू, म चाहिँ भर्खरै अन्जुको घर पुगेर चाहिँ अनि असिन र पसिन भएर नि आइपुगिसकेको छु। अनि आज चाहिँ हाम्रो घरमा साउने सङ्क्रान्ति मनाउनुको लागि सबै चेलीबेटीहरू चाहिँ आउनुहुँदैछ होइन। त्यही भएर अनि हाम्रो घरमा के के पाएको छ थाहा छ त? त्यस्तो खासै केही पनि पाएको छैन। त्यही पनि यहाँ चाहिँ मकैको भात छ है, कोही मकैको भात खानुहुन्छ, कोही चामलको होइन। तर यहाँ चाहिँ मकैको छ भात, अनि त्यसपछि यहाँ दाल छ, अनि यहाँ चामलको भात छ, अनि यहाँ चाहिँ हाम्रो सुँगुरको मासु पाक्दैछ, देखाइदिनु त भेना, देखाइदिनु न, कस्तो हेर्नु आएको, सबै खरानी नै खरानी भएछ आर्यन। यो सुँगुरको मासु पाक्दैछ फाइनली 5 केजी सुँगुरको मासु। अनि अब पाहुनाहरू आउने भएको छैन, अब तरकारी पाक्दैछ होइन। हाम्रो अरानले आज बिहानै घर लिपेर हेर्नै लास्टमा यस्तो हुन्छ, चिसो पसिहाल्छ क्या हाम्रो घरमा चाहिँ। अनि यहाँ रातो माटो हालेको छ, घर लिपेको सबै बिहान लिपेको घर हेर्नु यस्तो चिसो भइहाल्छ। हाम्रो भेनाले यहाँ सुँगुरको मासु चलाउनु हुँदैछ।
बल्ल बल्ल आज भेनालाई भात तरकारी पकाउन लाग्छ।
हाम्रो दुईजना पाहुना आइसक्नुभयो।
अरू आउनु बाँकी छ।
झोरले निनी।
ल झोरा है झोरा, मेरो सम्पत्ति चाहिँ यहाँ झिक्नु पर्यो।
ए निनीले त कोसेली पनि लिएर आउनु भएछ सङ्क्रान्ति मनाउनु माइत। हाम्रो बुबाको ठुली फुपू हुनुहुन्छ, उहाँ चाहिँ झुम्के बुलाकी लाएर आउनु भएको छ।
कोसेली बोक्ने अब चलन छ।
आज नानी आज त नमस्ते गर्नुपर्छ नि निनीलाई।
गर्नुपर्ने हो।
जाऊ नमस्ते गर, नमस्ते भन त।
निनीलाई नमस्ते। झोरा।
झोर त खोइ।
झोरा।
झोरा थपाकै कान्छे।
निनी पैसा त पर्दैन, किन पैसा झिक्नु भएको?
होइन पैसा पनि दिँदैन
अब यो पनि हालिदिनु होला होइन?
अब अरू आउने बाँकी हुनुहुन्छ।
यो पनि हालिदिनु।
सबै खाने नै छ, हुन्छ।
को आउने होला?
प्रतिभा दिदी, मित्रकला दिदी त अघि त्यहीँ बोल्दै थियो।
तरकारी त एकै ठाउँमा लगाइदिन्छु ल।
लाउनु अनि दाल चाहिँ बेग्लै। बाहिर हुनुहुन्छ तपाईँ त सरासरी आउनुहुन्छ नबोलिकनै। बाहिर क्या?
बाहिर।
अनि हामीले के गरेको त यता?
अब दिनु खोजेको खानु खोजेको होइन, भान्सेले पस्केपछि पो त बोलाउनु पर्छ त होइन सबैजनालाई।
जाऊ तिमी त्यहाँ गएर।
अब अरू
कतिजना छ त्यहाँ?
ए गर्नु पर्यो औँला भाँचेर।
ए मासु दिनु।
परिपन त गर्नुपर्छ। ए आइज।
आन्टी जति बोलाउँदै यहाँ।
राम्रोले क्या दिइहाल्ने यहाँ छ किन?
होइन।
निनीहरू पनि जानु हात धुनु।
को त जानु त अनि?
होइन
बाहिर नि त।
अब
तर पनि यत्रो
दुई बहिनीको मात्रै हो।
बाँडी बाँडी चलाउनु।
भाउजू गोडा धुनु भएको।
गोडा धुएर त्यत्रो भाँडा पनि पाइसक्नु भयो, यस्तो भाग्यमानी निभा हेर्नु।
बाजे यता आउनु।
ए कान्छीले पो लिएर आउँछ गोडा धुने भाँडा त।
अलिक ढिलो हुनुभयो है।
ए चम्ची।
आउनु आउनु। यहाँ पानी नपक्ने चिसो हुन्छ।
चम्ची।
एउटै नगर्दा कान्छी आइदियो तपाईँ। अनि यहाँ पसिन यहाँ।
खै कामी हुनु
हुन्छ हुन्छ।
दुईटा हातले खाने
बाजे अझै यता आउनु भन्न, बाजे अझै यतै आउनु न अट्दैन।
यो ढेसा अन्जुरो ढेस्ने।
खोइ त अरू
लाठी र फेरि खिचा लाठी भयो होला है।
अट्छ सबैजना आउनु न।
दिदी कान्छी दिदी, कान्छी दिदी तपाईँ अलि उता बस्नु त। अनि यहाँ
खै त तिमीहरूको के?
मार्केटै सुरु
अनि त्यहाँ अझ दुईजना अट्छ नि त।
खै त अनि कतिजना?
दे त भात दे त सबैलाई।
लु छिटो गर्छ।
अर्को माले
बोराको लिएर
मलाई नै सुसेको बोरा यही हो।
खै त ज्वाइँ खाला खै त नि यहाँ निकैजना छ त बाहिर त।
ए भेना सबै खाइसकेपछि आइपुग्नु भयो त।
मेरो भात त छ होला नि त भनेर।
लु टुका भात दिँदैन।
सबै भेनाकै हो त।
खाइसकेर
आज त छान्नी छानी भेना निब्बा राम्रो राम्रो भात पसिनु पनि सकेको छैन मेरो हात कहाँ।
डर लाग्छ।
कान्छीलाई त पिर हो।
खोइ अर्को भेना कता जानु?
है कान्छी।
दिपेश भेना पनि भएन।
उता डाँडापुरतिर गयो। डाँडापुर।
अब कुन भेना छ यहाँ?
ओ दिपेश भेना।
ए
भाइलाई।
दिपेश पनि छैन के अरे, अन्जु पनि छैन।
अन्जुको त आउनु भएको छैन।
दिने
बाजे पनि चामल खानुभएको
म त यता ससुराली हो। अब एकछिनमा।
दिदी बहिनीलाई चाहिँ सुनको भात परिरहेछ, अरू सबैलाई चाँदीको भात।
हामी सुनै सुन चक्रेको नाति कान्छाले भने जस्तो क्या, काँसे थाल्की।
किन?
रिगोस खै, रिलप खै?
मलाई नि अलिकति मासुसँग मिठो लाग्छ मलाई।
काँसे थाल्की कहाँबाट ल्याउनु
समिताले
होइन, यो भात पनि।
ए खुर्सानी खानु होला नि त दुईवटा।
मासुसँग मिठो लाग्छ।
कसलाई? ल अहिले दिन्छु।
लाठी।
लाजले उहाँ भेना
नजरको पार्ले सारा।
अरू धेरै नखाने, खुर्सानी चाहिँ अलिक निकै निकै खाऊ है। खुर्सानी त छ बोटभरि।
होइन, म त भयो उता दिइराख न त त्यो।
भाइले माम खाँदैछ कि होइन?
धेरै ल्याएको थियो त।
हुँ? ऊ खुर्सानी पनि पर।
यहाँ छ खुर्सानी।
कान्छी निनीहरूकोमा भुइँ कटहर छैन?
किन चाहियो?
खानु नि।
उता अघि एउटा ल्याइदिएछु त मैले भुइँको त।
यहाँ छ कोसेली? ल धन्यवाद तपाईँलाई।
एकछिन हौ, तपाईँ के सफा परिरहेछ? दाल खटा त होला
दाल थप्दियो है, दाल चाहिँ सक्यो, थपिदिइहाल्छ। यहाँ दुईवटा पसेको, म त रिगोसलाई पनि यहाँ पस्किहालेको त। अब एकछिनमा किन अहिले एकछिनमा खान्छ होला दादाहरूसँग। दुईवटा हातले थप्नु क्या, एउटा हातले थपेको त्यो त तँलाई मैले सिकाएको संस्कार त्यही हो।
नानी मर्नु खानु मलाई।
ल्याउन ल्याउँछ खुर्सानी।
यहाँ छ अघि ठिक पारेको मैले यहाँ ठिक्क छ।
खुर्सानी पनि छ।
ए पर्सि आउने रे साँच्चै हाम्रो यो कोको जाने हो रमिता हेर्नु माथि सिमानी बजेर माथि पर्सि ल्याउने रे
रमिता।
दाल छ त हाम्रो यहाँ। यी छ छ छ खाएकै छौँ न।
कहाँ दाजु भन्ने
होइन माथि।
अहिले उब्रियो भने पोको पात लगाइदियो भन्नु त थियो।
तिमीलाई ल्याएर झोला थियो होइन भनेर
अब तिमीले ल्यायो कि ल्याएन मैले लेखेको भए पो।
बटुकोमा न चम्ची पनि लैजा होइन।
यी
ल यता भेनाहरूदेखि केटाकेटीलाई अहिले लास्टमा दिनु पर्ला।
दिनभरि काम गरेर
उताबाट
नुन मजाले भयो क्या।
खै भान्जालाई भान्जा भात खै
एउटा मात्रै
भान्जा खाँदैन अरे।
हँ?
भान्जा नखाने त। नखायो भयो अरे।
खाँदा पनि भान्जालाई खुवाइदिनुपर्छ।
भयो।
मजा यो है।
छोरो मारेर त ज्याले होला नि त। मलाई भयो है।
चिल्लो धेरै भयो होला नि सुँगुरको मासु, चिल्लो धेरै हुन्छ।
जति र ज्याले क्या अनि भुँडी दुख्यो डेले।
छोरो मारे अनि ngoklo ngolo moke चाहिँ ज्यादा त मोके चाहिँ मिठो आएर सोमदानाले अनि यहाँ
ऊ सिलौट्याङ डुवले अनि पारी म त
सोमदानाले अनि इटै मिठो अनि यहाँ सँगै।
अन्डा छ भने अन्डा निकालिदिइराख्नु है, यहाँ कान्छीलाई पकाइदिनु।
एउटा छ आगो आगो गर्नु खोजेको गर्नु त्यहाँ तपाईँ
पर्दैन त्यो, अहिले मर्दैन कान्छी।
जेरामा त होइन त, तर जे जे मासेले त जे जे मासेले त।
आएको मासु पनि खाँदैन।
त्यही भएर त अब सम्झादीले लोकल कुखुरा खोज्ने बेलाले छु होइन। सम्झा दिदीहरूकै यहाँ भाग ऊ होला के खाइ नखाइ यता र अझै 3-4 घर छ होइन। तपाईँहरूको त अनि खानै नपाउने भयो नि त। 4 घर, यता 3 घर, उता भन्ज्याङमा 1 घर।
गइहाल्ने भन्छ कि
गिलास।
पर्सि जाने भन्छ, बस्छ होला।
बल्ल बल्ल आएर।
आफ्नो आफ्नो टाका नाम के छ?
मार गर्ने खालि हिर्काएर खालि नानी
घर पसेको छैन अरे।
ओ नानी, ओ भात ल, भात यो भात लगा त उता सबैलाई, यो चम्चीले नि लगा न।
दुईको त नखानु नहुँदैन।
हजुर, के नाच पार्नु
पैसा सरिक्यो भन्नु न। किन लजाउनु भएको भेनाहरू त थप्नु न त, के मोटाउँछु भनेर।
दाल त नुन
नुन धेरै चर्को खानु हुँदैन अरे क्या।
ठिकै छ।
हाम्रो त सबै प्रेसर हाई नै हाई छ, त्यही भएर नुन अलिक मल्लो।
मोलो नै खान्छु खानु त।
गाह्रो बनाउनु छ।
बासी त अलिक कम।
बेलुका तपाईँले कस्तो चर्को न चर्को
हामी पनि चर्कै खान्छौँ नुन त।
थपेर खाने बानी गर भने थपेर खाने बानी हुँदो रहेछ, लागे पनि थप्ने।
पहिला पहिला त अलिक महँगै हुन्छ दाजु, ततरै पुग्नु पर्थ्यो, अहिले त यहाँ
4-5 दिनमा आइपुग्थ्यो नि।
र पनि पुगेकै थियो त नि मान्छेलाई।
पुगेको थियो अब।
डोको बोक्थ्यो त्यहाँदेखि फेरि मट्टी त हातमा पनि फेरि बत्ती धानलाई।
मट्टी तेलको चाहिँ धेर उयो थियो नि, त्यो मट्टी तेल र नुन नै होइन, धेर लिनु जानुपर्ने चतरा।
चाहिएको त्यति मात्रै। अन्न पानी त बरु यसो मकै कोदो गाउँमा पनि पाउने।
तर अन्न पानी त खासै किन्दैन थियो होला नि उहिले त, आफैले बनाएकै
किन्थ्यो नि। तर गाउँमा अब अलि हुनेले अब सोचो मोचो गरेर।
तँलाई जन्म दिने बाउ म यहाँ छु, मैले बेलको समेत दाना खाएर चाहिँ के भन्नु तिमीहरूलाई होइन, अहिलेसम्म होइन, अहिले पो तिमीहरू सजिलो छौ होइन, हुर्किएको छौ।
नहुने मान्छेले ढेँडो तरुल खनेर खान्थ्यो, यहाँको ढेँडो
कति कति गाह्रो थियो। मैले त्यो भनेको सम्झनी मरेर गयो, खरबनीमा गएर हामी बेलको दाना झारेर ल्याएर यस्तो पुन्युले सिङ्काले
पिउनु न।
मिठो पो हुन्थ्यो नै।
कौनी मिठो हुन्थ्यो अब।
बेलले पनि मात्ने हो
थिएन यस्तो चामलको भात कि मकै भातै भयो भने कति स्वाद हुन्छ होइन। त्यतिको समय
धानको भात भनेको चाडबाड मात्रै खान्थ्यो।
त्यो कहिले काहीँ मात्र मैले धानको भात भनेको
ठुलाहरूकोमा त 25सम्म
यहाँ हाम्रो फुपू हुनुहुन्छ होइन, अनि मसिन दिदी हुनुहुन्छ। यो खै कहाँ पर नि नि पर क्या हाम्रो उसमा साजन बसेको घरमा साउने सर त्यहाँ बोलाएको, फुपू र दिदी आउनु भएको, भात सात पकाएको, मासु पकाइराखेको, बिरालो यहाँ चढेर तुरुरु मुतिदियो गाँठे। त्यो मसिन दिदी हुनुहुन्छ, सोध्नु नि मसिन दिदीलाई। अनि
के भातमा
भात तरकारी मासु भात पकाएको होइन,
अनि त्यो फ्याँकी पठायो
खै त्यो त्यतिर खायो, म चाहिँ खाउँ खाउँ जस्तो नि लाग्थ्यो। त्यतिखेर त्यो मसिन दिदीलाई सोध्नु नि, मासु मसिन दिदी त अब मासु खानुहुन्न होइन। त्यतिखेर मैले यसो सम्झेको, आम्मामा त्यत्रो नफ्याँक्नु पर्थ्यो जस्तो पनि लाग्थ्यो।
भएन
त्यो
ए अनुले मोबाइल देखाएको देखाइ गर।
लाजाले भुतुके फेरि एउटा चाहिँ।
म चाहिँ खाइराख्छु अरे। खाइराख्छु अरे। भेनाले छोडेर गइसक्नुभयो दिदी, छिटो न।
दाल लगाइदिउँ दिदी, दाल लगाइदिउँ। अब रिलापहरूलाई बोलाइहाल ल, यहाँ थाल छ, पस्किहालेको छ, सेलाउनु।
कतिजना छ थालहरू?
रिला, परनी, टुगा, मिजाबै अनि कान्छीलाई अन्डा पकाइदिउँ, अनि त्यसपछि खाम हामी।
राजन दाजु चाहिँ मलाई लिनु भनेर जानुभएको छ।
राखीको मेरो कुइना जु धेरै भएन है।
निनीहरू पनि आउनु भएको छ, निनीहरूलाई चाहिँ हो कि होइन त नि भन्दै सोध्नु हुँदै थियो। अँ हामीलाई सोध्नु है भन्दै हाँस्छ राजन दाजु।
को अरे?
साथीहरू, आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हाम्रो गाउँघरमा यस्तै हुन्छ होइन, साउने सङ्क्रान्ति मनाइन्छ। साउने सङ्क्रान्ति भनेको चाहिँ एउटा चाड हो हामी नेपालीको चाहिँ। अनि यो चाडमा चाहिँ हामी सबै हाम्रो जति पनि नलनाता हुनुहुन्छ नि, चेलीबेटीहरू, उहाँहरू सबैलाई नजिक नजिक भएकोलाई बोलाइन्छ। अब टाढो भएकोलाई त होइन, बोलाएर पनि आउनु सक्नुहुन्न। त्यही भएर अनि नजिक नजिक भएको सब हाम्रो पाहुनाहरूलाई बोलाएर अनि त्यसपछि गफसफ गरेर मिठो मिठो दुःख सुखको गफ गरेर खाना खुवाएर अनि त्यसपछि त्यसरी गर्ने गरिन्छ। हामी चाहिँ अब राति पनि भइसक्यो, अब सबैजना पाहुनाहरू कोही गफ गर्नुहुँदैछ, कोही गइसक्नु भएको छ। अब चाहिँ भने आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै म बिदा हुन चाहन्छु। बाई बाई, अर्को भ्लगमा भेटौँला।